ओके, नमस्ते। क्यालकुलेटर पनि आफूले लिएर बस्नुहोस् है, क्यालकुलेटर पनि लिएर बस्नुहोस् ल। ल ओके, ल सम्पूर्णमा नमस्ते है। हामी बिबिएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्सको च्याप्टर नम्बर 4 मा छौँ, किन्सियन म्याक्रो इकोनोमिक्स। र किन्सियन म्याक्रो इकोनोमिक्समा हामीले 7 दिन 7वटा थ्योरी क्लास पढ्यौँ है। र हामीले थ्योरी जति सबै सक्यौँ। यो सबैभन्दा लामो च्याप्टर पनि थियो, किनभने यसबाट तपाईँको 17 देखि 27 मार्क्ससम्मको आउँछ यो च्याप्टरबाट, न्युमेरिकल प्लस थ्योरी गरेर है। त्यही भएर भिभिआई च्याप्टर हो यो। अब हामीले थ्योरी क्लास त सकिसक्यौँ, अब न्युमेरिकल क्लासतर्फ हामी जाँदैछौँ। न्युमेरिकल क्लासमा हामी न्युमेरिकल क्लासको फर्स्ट डे है त आज, ओके। ल हामी 2008 10 नम्बरे गोटा क्वेसनको डिस्क्रिप्टिभ क्वेसनको पनि यो सुरुबाट जान्छौँ। 2081 मा आएको प्रब्लमबाट हामी जानेछौँ। सबैले ध्यान दिएर हेर्नु होला, क्वेसन लगाइदिएको पनि छु यहाँ, ओके। ल अब यसो हुँदै गर्दाखेरि हेरौँ त के भनौँ, describe the determinants of saving. Determinants of saving, सेभिङका डिटर्मिनेन्ट्सहरू describe गर्नु भनेको छ। यसको 4 मार्क्स हो। अनि बी नम्बरमा हिसाब दिएको छ, हिसाबको 6 मार्क्स हो। डिटर्मिनेन्ट्स अफ सेभिङ पढाइसकेको छु, यहाँ मैले डिस्क्राइब गर्नु पर्दैन, तपाईँले त्यहाँबाट हेर्नु त चाहिँ है त, यो थ्योरी हो यो। अब हामीलाई न्युमेरिकल चाहिँ बीमा दिएको छ, बीमा जाउँ है। ल अब हेर्नुहोस्, let S equals to -100 plus 0 2 Y है। यो भनेको saving function S, saving function S equals to -100 plus 0 2 Y, अनि comma I equals to 60 plus 0.1 Y है। Compute the equilibrium income, saving and investment. Equilibrium income, saving र इन्भेस्टमेन्ट निकाल्नु अरे। अनि what will be the equilibrium income, saving and investment when autonomous saving increase by rupees 30 billion. र अटोनोमस सेभिङ चाहिँ 30 बिलियनले चाहिँ बढ्यो भने चाहिँ हाम्रो फेरि इक्विलिब्रियम इन्कम, सेभिङ र इन्भेस्टमेन्टमा कस्तो असर पर्छ भनेर भनेको छ। ल 2081 को बीमा गएँ म है, सबैले ध्यान दिनुहोस्। 2081 को बीमा गएँ, पहिला गिभन टिपौँ। Saving function, saving function S equals to, saving function S equals to के छ अरे, -100 plus 0.2 Y, -100 plus 0.2 Y. त्यस पछाडि इन्भेस्टमेन्ट फङ्सन दिएको छ। Investment function I equals to S भनेको सेभिङ फङ्सन हो, आई भनेको इन्भेस्टमेन्ट फङ्सन है, सी भन्नु भने कन्जम्सन फङ्सन। ल I equals to 60 plus 0.1 Y, 60 plus 0.1 Y, investment function I equals to 60 plus 0.1 Y, 60 plus 0.1 Y. ल यति दिएको छ। कम्प्युट अब निकाल्नु भनेको छ, compute equilibrium income, equilibrium saving र इन्भेस्टमेन्ट। कम्प्युट भनेको छ इक्विलिब्रियम इन्कम, यो भनेको वाई भनेको छ सेभिङ, यस भनेको छ र इन्भेस्टमेन्ट I भनेको छ। तिनवटा कुरा निकाल्नु अरे है। ल अब तपाईँलाई यहाँ सेभिङ र इन्भेस्टमेन्ट दिएको छ, त्यस्तो बेलामा इक्विलिब्रियम निकाल्नु भनेर भनेको छ, ओके। अनि तपाईँलाई एउटा कुरा थाहा छ, हामीले के पढेका छौँ भने नि, हामीले त्यो पढेको थियौँ नि, क्यारे टु सेक्टर इकोनोमीमा इन्कम र आउटपुट निकाल्दा दुईटा मेथड थियो, दुईटा मोडल थियो। एउटा AD equals to AS, aggregate demand equals to aggregate supply model थियो एउटा, अर्को S equals to I model पनि थियो, हो कि होइन भन्नु त? हो, त्यही मोडल युज गर्नुपर्छ। Now for equilibrium income We have to use saving equals to saving S पनि लेख्छु न, saving S equals to investment I model. जम्मा दुईटै मोडेल युज गर्नुपर्छ, एउटा saving equals to investment model हुन्छ एउटा, अर्को भनेको C plus C equals to अथवा Y equals to C plus I, त्यो दुईटा हामी युज गर्न सक्छौँ। यहाँ सीवाला दिएको छैन। यदि कन्जम्सन र इन्भेस्टमेन्ट दिएको थियो भने है, यस र आईको ठाउँमा सी र आई दिएको थियो भने अब इक्विलिब्रियम इन्कम त वाइ भइहाल्यो, Y equals to C plus I गर्थ्यौँ। यदि त्यस्तो दिएको थियो भने Y equals to C plus I गर्थ्यौँ। त्यस्तो दिएको छैन भने चाहिँ हामी के गर्छौँ, हामी यही नै गर्छौँ है, S equals to I model अथवा I equals to S गरे पनि भयो, यस इक्वल्स टु I गरे पनि भयो, जुन गरे पनि त्यसले असर पर्दैन। ठिक छ कसैलाई केही? ल ओके, ल थाहा थिएन भने अहिले थाहा पाउने है त। अब यति भइसके पछाडि हामी कहाँ जान्छौँ भने पछाडि ल यस इक्वल्स टु I जाने। अब यसको ठाउँमा सेभिङ फङ्सनको भ्यालु हाल्ने, -100 plus 0.2 Y, -100 plus 0.2 Y equals to आईको ठाउँमा इन्भेस्टमेन्टको भ्यालु हाल्ने 60 प्लस 0.1 वाई। अब त्यसो भने तपाईँले अर के गर्ने, 0.2 वाई अनि 1 वाईलाई अगाडि लाँदाखेरि -0.1 वाई हुन्छ हो कि होइन भन्नुहोस् त। यो 0.1 वाईलाई इक्वल्स टूभन्दा अगाडि लाँदाखेरि माइनस भएर जान्छ हो कि होइन, इक्वल्स टु पछाडिको 60 छँदै थियो प्लस यो -100 चाहिँ पछाडि प्लस 100 भएर आउँछ हो कि होइन। 0.2 वाईमा 0.1 वाई घटाउँदाखेरि 0.1 वाई इक्वल्स टु 100 प्लस 60 160 आयो। त्यसकारण y equals to 160 0 by 160 divide by 0.1 equals to 1600। के छ यो मिलियन बिलियन केमा दिएको छ यो त हामीलाई ए बिलियन, यहाँ बिलियनमा रहेछ है, बिलियनमा छ यहाँ 1600 बिलियन एन्सर। ल भनेको हाम्रो इन्भेस्टमेन्ट फङ्सन सेभिङ फङ्सन यस्तो छ, इन्भेस्टमेन्ट फङ्सन भनेको इक्वेसन, सेभिङ फङ्सन यस्तो छ, इन्भेस्टमेन्ट फङ्सन यस्तो छ भने त्यस्तो बेलामा हामीलाई नेसनल इन्कम चाहिँ देशको राष्ट्रिय आम्दानी चाहिँ 1600 मिलियन हुँदो रहेछ। यो निकाल्न यति ठिक छ, कसैलाई केही प्रब्लम छ यहाँ? नो। अब त्यसै गरी अगेन भनिदिने, हामीलाई तिनवटा कुरा निकाल्ने भनेको छ नि त होइन। अगेन भनिदिने अर्को के पनि निकाल्ने भनेको छ भन्दाखेरि, अर्को भनेको सेभिङ, इक्विलिब्रियम सेभिङ पनि निकाल्नु भनेको छ। अब सेभिङ निकाल्नलाई चाहिँ के गर्ने भने जुन यो 1600 भने त वाइको भ्याल्यु हो नि त, नेसनल इन्कम वाइको भ्याल्यु हो। वाइको भ्याल्यु आयो भने अब सेभिङ र इन्भेस्टमेन्ट निकाल्नलाई चाहिँ सेभिङ निकाल्नलाई सेभिङको इक्वेसन छँदैछ, जम्मा 1600लाई वाइको ठाउँमा हालिदिने, इन्भेस्टमेन्ट निकाल्नलाई त्यो 1600 वाइको ठाउँमा हालिदिने आइहाल्छ। भनेको त वाइलाई चाहिँ आफ्नै इक्वेसनमा हालिदिने आइहाल्छ। ल again saving equals to saving S calculate by putting the value of y on saving function. यसो भनिदिने। कतिखेर हामी क्यालकुलेट गर्छौँ भने सेभिङ चाहिँ कस्तो बेलामा कतिखेर के गरेर क्यालकुलेसन गर्छौँ भन्दाखेरि जब हामीले अघि निकालेको वाइको भ्यालु चाहिँ सेभिङको इक्वेसनमा लगायौँ भने आइहाल्छ। यस इक्वल्स टु कति पो थियो, S equals to -100 plus 0.2 Y थियो, -100 plus 0.2 into 1600, 16 दुना 32, 320 माइनस एक भने 220 हो कि कति आउँछ? ल सेभिङ भनेको चाहिँ 220 बिलियन आयो। फेरि अगेन भनिदिने, investment I calculate by के गरेर इन्भेस्टमेन्ट क्यालकुलेसन गर्छौँ? Putting the value of Y on investment function. Investment function कति छ भन्नु त? I equals to 60 plus धिपी धिपी बल्दैछ मेरो मुटु तिमीतिर। ल, I equals to 60 plus 0.1 अनि y को ठाउँमा कति लाउने? अघि 1600 निकालेको थियौँ, त्यही लाउने। 160मा 60 गर्दाखेरि 220 एन्सर बिलियन एन्सर। ठिक छ? गरिस त आउँछ कि आउँदैन? यो र यो मल्टिप्लाई गर्दा 320 आउँछ, 320मा 100 घटाउँदाखेरि 220 नै आउँछ हजुर। र एउटा कुरा के गर्नु भने हामीले इक्वेसनले के युज गरेर लगाएको छौँ भन्नुहोस् त? इक्वेसनले S equals to I use गरेका छौँ। सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुन्छ भनेर S equals to I use गरेका छौँ। S equals to I use गरेर नेसनल इन्कम निकालेको र S equals to I use गरेर नेसनल इन्कम निकालेको छौँ भने अब यो नेसनल इन्कम युज गरेर सेभिङ र इन्भेस्टमेन्ट निकाल्दा दुइटै बराबरी आउँछ। हेर्नुहोस् त, एस र आई बराबरी हो कि भएन? हामीले इक्वेसन नै S equals to I use गरेको थियौँ नि त, हो कि होइन? यहाँसम्म कसैलाई प्रब्लम छ प्यारा मान्छेहरू? प्रब्लम हुनु पनि हुँदैन है, प्रब्लम हुनु हुँदैन। ल, अब क्वेसनले यति मात्रै सोधेको छ र प्यारा मान्छेहरू? छैन नि, अरू पनि सोधेको छ नि होइन? ल, क्वेसनले अरू के सोधेको छ भने प्यारा मान्छे हेर्नु है। अनि यहाँबाट फेरि भन्नु है, what will be the equilibrium income, saving and investment. फेरि पनि सोधो, इन इक्विलिब्रियम इन्कम, सेभिङ र इन्भेस्टमेन्ट कति हुन्छ? When autonomous saving increase by 30 billion. Autonomous saving चाहिँ 30 बिलियनले बढाइयो भने, सेभिङ 30 बिलियन बढाइयो भने, फेरि सेभिङ पनि अटोनोमस सेभिङ, कोही बेला चाहिँ तपाईँलाई एमपिएस बढाइयो भन्छ, marginal propensity to saving MPS बढाइयो भन्छ कोही बेला, कोही बेला अटोनोमस सेभिङ बढाइयो भन्छ। अटोनोमस सेभिङ बढाउनु भनेको सेभिङको फङ्सनमा जुन -100 छ नि, पछाडि एबिसिडीका यो वाइ नजोडिकन जस्ट 100 मात्रै टक्कै छ, यसलाई अटोनोमस भनिन्छ। अनि जुन 0.2 वाइ छ, वाइसँग जोडेर 0.2 आएको छ, यसलाई चाहिँ एमपिएस भनिन्छ, मार्जिनल प्रोपेन्सिटी टु सेभिङ भनिन्छ है, एमपिएस भनिन्छ। कोही बेला तपाईँलाई एमपिएस बढो भन्छ, कोही बेला अटोनोमस सेभिङ बढो भन्छ। अटोनोमस सेभिङ बढो भनेको चाहिँ यो -100मा 30 बढो अरे भनेको, कोही बेला एमपिएस बढो भन्यो भने चाहिँ यो 2मा 0.2 बढो भनेको, त्यस्तो पनि हिसाब छ गरौँला। ओके, ल ठिक छ। अहिले चाहिँ हाम्रो अटोनोमस सेभिङ 30 बिलियनले बढ्यो भने अब फेरि नेसनल इक्विलिब्रियम इन्कम, सेभिङ र इन्भेस्टमेन्ट तिनटै कुरा कति हुन्छ भनेर भनेको छ। चाइना कम्पनी अब if autonomous saving is increased by कति 30 billion, calculate equilibrium income, saving र इन्भेस्टमेन्ट र तिनवटा कुरा क्यालकुलेसन गर्नुपर्नेछ फर इक्विलिब्रियम। यसो भनेको छ, पहिला यसो गरौँ न, मोडेल युज गर्नुभन्दा अगाडि हामीले के गरौँ भने न्यू सेभिङ फङ्सन बनाइदिउँ ल। ल, new saving function S equals to पुरानो सेभिङ फङ्सन कति थियो? -100 plus 0.2 Y थियो होइन, यति थियो नि पुरानो सेभिङ हो। त्यसमा अटोनोमस सेभिङ चाहिँ 30 बिलियनले बढ्यो भने चाहिँ प्लस 30 गरिदिने। त्यसो गर्दाखेरि -100 र प्लस 30 गर्दाखेरि -70 हुन्छ, प्लस 0.2 Y। ल अब सेभिङ फङ्सन चाहिँ माथिको सुरुको नलाएर यो नयाँ लाउनुपर्छ, ठिक छ नि है त। नयाँ सेभिङ फङ्सन यो आयो, यो अटोनोमस सेभिङ 30 बिलियनले बढाइसके पछाडि। अब त्यसो भने हामीले के गर्छौँ भन्दाखेरि for equilibrium income we have to use saving equals to investment model. ल S equals to I, S भनेको नयाँ S प्रयोग गरिदिने, -70 plus 0.2 Y equals to I भनेको कति छ? 60 प्लस कति? 0.1 Y गर्दाखेरि कति आउँछ? 0.2 Y minus 0.1 Y equals to 60 plus 70, 0.1 Y equals to 130, Y equals to 130 divide by 0.1 equals to 1300 billion answer. Equilibrium income भनेको चाहिँ 1300 बिलियन आयो, ठिक छ। इक्विलिब्रियम इन्कममा यहाँ वाइ भनिदिनुहोस् यसलाई, इक्विलिब्रियम इन्कम यहाँ वाइ है। For equilibrium income Y we have to use saving equals to investment model. ल ओके, वाइ भनेको यति आयो, भनेको इक्विलिब्रियम इन्कम। अब फेरि अब सेभिङ र इन्भेस्टमेन्ट निकाल्नु पर्यो, सेभिङ र इन्भेस्टमेन्ट निकाल्नु पर्यो भन्छ नि। For saving putting the value of Y on saving function. सेभिङको लागि चाहिँ हामीले y को भ्यालु चाहिँ सेभिङ फङ्सनमा राखेर निकाल्छौँ अरे सेभिङ चाहिँ। भने S equals to saving function कति छ? -70 plus 0.2 Y, -70 plus 0.2 into 1300 कति आउँछ? 13 दुना 26, 260 माइनस 70 190 हो, 190 बिलियन। ल 190 बिलियन आयो सेभिङ। अब फेरि फर इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको लागि कसरी निकालिन्छ? Putting the value of के Y on investment function. Okay, ल अब त्यस पछाडि अर्को के छ भने पछाडि I equals to कति छ इन्भेस्टमेन्ट फङ्सन भनेको 60 प्लस 0.1 Y छ होइन, 60 प्लस 0.1 इन्टु 1300 190, त्यसकारण I equals to 190 billion. यहाँसम्म कसैलाई केही प्रब्लम भयो त बोल्नु ल, कसैलाई केही प्रब्लम छ? छैन नि होइन? ल यस्तै खाले क्वेसनहरू आयो भने तपाईँले गर्न सक्नुहुन्छ सजिलैसँग है त।
हजुर हजुर, कसैले केही भन्नुभएको हो? ल हजुर हजुर, ओहो, अनि कसरी जोइन हुनुभयो त तपाईँ? बुझिनँ। बर्बाद भएछ नि त हौ साथी हो, बर्बाद भएछ। ल अहिले लगाइदिइहाल्छु। अब अर्को क्वेसनमा जाउँ। ल अर्को क्वेसनमा जाउँ त। पुरानो ग्रुपमा नि हालिदिइहाल्छ है त, पुरानो ग्रुप प्र्याक्टिस ग्रुप। ए ल हालिदिनु भयो क्या हो कसैले? ल ओके, अब नयाँ क्वेसनमा जाउँ। 2000 मैले ग्रुपमा हाल्दैछु है। 2080को पार्सियल, यही तल्लो क्वेसनमा जाउँ। 2080को पार्सियलमा कन्सिडर the following schedule भनौँ, टेबल दियो, वाइडी भनौँ, यो भनेको डिस्पोजेबल इन्कम भनेको यो इन्कम why हो, त्यो why 0 100 200 300 400 छ। सी भनेको 40 भनेको वाइ 100 100ले बढेको छ। कन्जम्सन 40 120 200 280 360 80 80ले बढेको छ। अनि why minus C गरेर सेभिङ आएको यो है। यो भनेको तपाईँलाई कन्जम्सन फङ्सन त तपाईँले पढ्नु भएको थियो नि होइन? हो, त्यही कन्जम्सन फङ्सनकै टेबल हो है यो, जस्ताको जस्तै। युजिङ गिभन सेड्युल, यो सेड्युल प्रयोग गरेर explain three proposition of psychological law of the composition function. Psychological law of consumption पढ्नुभयो नि तपाईँले, मैले पढाएको थिएँ नि हो। साइकोलोजिकल ल अफ कन्जम्सनको तिनवटा प्रपोजिसनलाई एक्सप्लेन गर्नु अरे, यो टेबलको आधारमा तिनवटा प्रपोजिसनलाई एक्सप्लेन गर्नु अरे। अनि सिए वाइडिसी र एसलाई ग्राफमा देखाउनु अरे, तिनवटालाई ग्राफमा देखाउनु अरे। Derive linear consumption and saving function, consumption र सेभिङ फङ्सन पनि तपाईँले देखाउनु अरे, यही कुरा भनेको छ। ल यसलाई गरिदिइहालौँ नि त है। 2080को पार्सियल, त्यहाँ जानुहोस् त, कन्जम्सन फङ्सनको तिनवटा प्रपोजिसन हेर्नु त, कन्जम्सन फङ्सनको psychological law of consumption, sorry psychological law of consumption पल्टाउनु त, मैले तिनवटा कन्जम्सन प्रपोजिसन लेखिदिएको छु। 2080को पार्सियल, यो टेबल चाहिँ यहाँ सर्लक्क बनाइदिनु पर्यो है त। ल त्यो पल्टाउनु है, सबैले पल्टाउनु ल। त्यहाँ consumption function law of psychological के अरे साइकोलोजिकल ल अफ कन्जम्सन पल्टाउनु, त्यहाँ एजम्सन भन्दा मुनिबाट मैले तिनवटा प्रपोजिसन लेखेको छु, त्यहाँ पल्टाउनु। 80को पार्सियल। कसैसँग क्वेसन छ भने मलाई यो भन्नु है। पिरियड T1देखि 2 3 4 5 T5 बनाइदिइहाल्छु ल एकैछिन। टेबल थियो, यो टेबल बनाएर यहाँ गर्दा सजिलो हुन्छ क्या, नत्र पल्टाइराख्नुपर्छ। पिरियड टाइम चाहिँ T1 T2 T3 T4 T5सम्म हो। वाइडी 0 100 200 300 400 हो। सी भनेको कन्जम्सन कति? 4 80। ए T2मा कति अरे? के भन्नुहुन्छ हौ? 120 छ त। हे तरिका 40बाट रहेछ।
एस भनेको सेभिङ, सेभिङ भनेको इन्कम र घटाएर आएको -40, -20, 0, 20 र कति हो 40। ल यति छ। ल यो क्वेसनमा दिएको टेबल हो। अब क्वेसनले ए नम्बरमा भनेको छ using given schedule explain the three proposition of psychological law of consumption. A नम्बरमा three proposition of psychological law of consumption. Psychological law of consumption तिनवटा। एक नम्बरमा भन्नु त एक नम्बरमा के थियो? When income increases, consumption also but lower proportion than income. ल जब आम्दानी बढ्छ कन्जम्सन पनि बढ्छ, तर आम्दानी भन्दा कन्जम्सन कमले बढ्छ भनेको छ। अब यही कुरा चाहिँ यो एक्सप्लेन गर्नु भनेको यही टेबललाई हेरेर है। ल this proposition is justified, theory लेख्ने हो यो चाहिँ, justified by this table because in this table income is increased by 100 in every time, then consumption also increase, but increase in consumption is lower than income, which is 80. ल यति भनिदिने है त। This proposition is justified by this table. हाम्रो यो प्रोपोजिसन चाहिँ हाम्रो हैन ए तिनटा प्रोपोजिसनलाई एक्सप्लेन गर्नु भनेको चाहिँ एउटा प्रोपोजिसन भनेको यो हो, इन्कम इन्क्रिज हुँदा कन्जम्सन पनि इन्क्रिज हुन्छ बट लोवर देन इन्कम भनेको छ। यो प्रोपोजिसन चाहिँ यो टेबलले जस्टिफाई गरेको छ, किनभने in this table income increase by 100 in every time. यो चारवटा T1, T2, T3, T4, T5 पाँचवटा टाइम दिएको छ, पाँचवटा वर्ष। हरेक टाइममा चाहिँ एभ्री टाइममा 100 100ले बढेको छ इन्कम। त्यो हुँदै गर्दाखेरि कन्जम्सन पनि बढेको छ, but increase in consumption is lower than income which is 80 भनेको कन्जम्सन पनि बढेकै छ तर त्यो 80ले बढेको छ। इन्कम बढ्यो 100ले, कन्जम्सन बढ्यो 80ले, त्यही भएर यो प्रोभिजन जस्टिफाई भयो। इन्कम बढ्दा कन्जम्सन पनि बढ्यो तर इन्कम भन्दा कमले बढ्यो, ठिक छ, यति भनिदिने। दुई नम्बरको प्रोपोजिसन भन्नु त के छ हाम्रो, increase income divided into consumption and saving हो। के भनेको छ अरे, increase in consumption, increase in income is divided into consumption and saving. यही छ हैन? ओके, इन्क्रिज भएको इन्कम चाहिँ कन्जम्सन र सेभिङमा डिभाइड हुन्छ अरे है। This proposition also justified by this table because in every time increase in income is divided into consumption and saving. This means, comma दिनुस्, this means y equals to C plus I. यसो भनिदिनुहोस् ल, y equals to C plus I. यो भनेको चाहिँ y equals to C plus I हुन्छ अरे है। इक्जाम्पल, अब किनभने डिभाइड हुन्छ भने त y income चाहिँ कन्जम्सन र सरी C plus I भनेपछि C plus S है, किनभने इन्कम चाहिँ C plus एसमा डिभाइड भएको भनेको C plus S जोडेर इन्कम जति भएको, यो चाहिँ यहाँ र यहाँ बाँडेको। इक्जाम्पल चाहिँ टाइम वानमा हेर्नुहोस् त, y equals to C plus S गर्नु त y भनेको कति छ टाइम वानमा? 0 छ होइन त, 0। हजुर ठिक छ, जहाँ भए पनि प्रुभ गर्नु, सबै ठाउँ प्रुभ हुनुपर्छ क्या, सबै पाँचवटै टाइममा। सी भनेको 40 छ प्लस एस भनेको -40, फेरि 0 इक्वल्स टु 0। ए हेर्नु त y equals to C plus S, यो 0 आम्दानी चाहिँ यहाँ र यहाँ बाँडेको, यहाँ आम्दानी 0 थियो, यहाँ अनि कन्जम्सन प्लस गरेको थियो, तर कन्जम्सन गर्नको लागि आम्दानी नभएर ऋण लिएर कन्जम्सन गरेको थियो, त्यही भएर इन्कम 0 हुँदाखेरि सी प्लस एस पनि 0 हुनुपर्छ। ओके, अर्को पनि गरिदिइराखौँ ल, टाइम 4 को गरिदिन्छु ल, जुन भए पनि दुईवटा, एउटा दुईवटा चेक गरिदिनु न है। वाइ कति थियो 4मा? 300 हो, 280 र 20। यी हेर्नुहोस् त, यो 280 चाहिँ कहाँ कहाँ बाँडेको छ? 300 आम्दानी कहाँ कहाँ बाँडेको छ? 280 कन्जम्सनमा प्लस बाँडो प्लस सेभिङमा चाहिँ 20 बाँडो गर्दाखेरि 300 चाहिँ यही 300 बाँडेको भन्न खोजेको चाहिँ यो 300 आम्दानी चाहिँ उसको 280 कन्जम्सनमा बाँडो 20 सेभिङमा बाँडो भन्न खोजेको क्या, बुझ्नु भएन? बुझ्नुभयो? अनि अर्को के छ भन्नु त, हाम्रो अर्को प्रोपोजिसन भन्नु त, अब एउटा लास्ट प्रोपोजिसन छ हामीलाई, के गर्छ अरे इन्कम रेज हुँदाखेरि कन्जम्सन र सेभिङ दुवै रेज भएको छ हो। ओके, भन्नु त के छ अरे, when के छ increase in when income increases, when income increases both consumption and saving And saving increases. अनि अरू के भनेको छ? Saving is increases, saving is के भन्छ? Saving is increases faster than consumption पनि छ होला हो। यति मात्रै छ, तर छन चाहिँ त्यो पनि हो। ठिकै छ, भइहाल्यो। ल, this is also justified by table because when income increases by 100 in every time, both consumption and saving increases by 80 and 20 हो, 20 respectively पनि भन्नु है फेरि क्रमशः in every time। ल, जब चाहिँ इन्कम 100 ले बढ्यो त्यस पछाडि कन्जम्सन सेभिङ पनि बढ्यो 80 र 20 ले क्रमशः। भनेको इन्कम बढ्दैछ, इन्कम बढ्दाखेरि कन्जम्सन र सेभिङ पनि बढ्छ भनेको थियो यो प्रोपोजिसनले। इन्कम 100 ले बढ्दाखेरि हरेक टाइममा कन्जम्सन पनि 80 80 ले बढेकै छ, सेभिङ पनि 20 20 ले बढेकै छ। ठिक छ, ओके। यो त थ्योरी पार्ट थियो, साइकोलोजिकल ल अफ कन्जम्सनसँग सम्बन्धित थियो। अब यो त त्यस्तो न्युमेरिकल त होइन, त्यही पनि पर्यो। अब दुई नम्बर ग्राफ वाइडिसी र यास, यो तिनवटालाई ग्राफमा देखाउनु भनेको छ। अब ग्राफमा देखाइदिउँ है त। ल, यसलाई ग्राफमा देखाइदिने, ठिक छ। डी नम्बरमा जानुहोस् त, ए सरी बी नम्बर पो होला। Graph of YD C and ल Y0 x. Income कता हुने, सेभिङ कता हुने, कन्जम्सन कता हुने, ल भन्नु त। इन्कम हाम्रो कहाँ हुन्छ? एक्स एक्सिसमा हुन्छ जहिले पनि, कन्जम्सन एन्ड सेभिङ यता हुन्छ। अब हामीलाई सबैभन्दा पहिला यो इन्कम चाहिँ हामीलाई पहिला भ्यालु राख्नुहोस्। यो 0 देखि 400 सम्म छ, यता 360 सम्म छ भने पछाडि लगाइदिनुहोस् यहाँ। यो 0 भयो, 100, 200, 300, 400, 500 है, ठिक छ। तपाईँले यहाँ के गर्नु भन्दाखेरि यो चाहिँ जहिले पनि 45 डिग्रीमा यस्तो जान्छ इन्कम चाहिँ, y equals to 45 degree हुन्छ यो है। अब कन्जम्सन र सेभिङ हालिदिने त, यो भ्यालु तानेर हाल्दा पनि भयो, नतानी हाल्दा पनि हुन्छ। भ्यालु तानेर हाल्ने हो भने 360 सम्म छ, यो 50 50को लगाइदिउँ, 50, 100, 150, 200, 250, 300, 100, 200, 300, 400, 100, 200, 300, 400।
50, 150, 250, 350। ल यसरी बनाइदिउँ। अब कन्जम्सनको तानौँ त। इन्कम जिरो हुँदाखेरि कन्जम्सन कति छ? 40, 40 छ होइन त। यो इन्कम जिरो सिधा कन्जम्सन 40मा हाल्ने भनेको तपाईँको इन्कम जिरो हुँदाखेरि कन्जम्सन 40 भनेको यो 50को 40 भनेको करिब यहाँतिर लगाइदिउँ ल, अनुमानले हालिदिउँ न है। त्यस पछाडि इन्कम 100 हुँदाखेरि कति आएको छ? 40 आएको छ हो, सरी 120 आएको छ हो। 100 हुँदाखेरि माथि 120 यतातिर पर्छ होला। त्यस पछाडि अर्को कति पर्छ? 200 हुँदाखेरि कतिमा छ? 200 नै छ। यो लाइन अलि अर्कै तान्ने छ क्या, पखानु है, मजाले स्केल लाएर सर र तान्ने ल तपाईँले चाहिँ। यो चाहिँ 40, इन्कम चाहिँ 45 डिग्रीको हुनेछ नि, यस्तो यस्तो तानौँ ल। ओके, यो 200 हुँदाखेरि यो 200 बराबरीमा आउनुपर्छ। इन्कम 200 हुँदा कन्जम्सन 200, अनि इन्कम 300 हुँदाखेरि कन्जम्सन 280 हो। 300 हुँदाखेरि 280 करिब यतातिर आउँछ। 400 हुँदाखेरि कति छ? इन्कम 400 हुँदा कन्जम्सन कति छ? 360। ल 400 आउँदो रहेछ। ल त्यसो भएदेखि कन्जम्सनको लाइन चाहिँ यहाँबाट यस्तो तानिदिनु, यहाँबाट यस्तो यस्तो यहाँ जोड्याएर यसरी तल ल्याइदिनु। यो भनेको चाहिँ कन्जम्सन सी हो, यो कन्जम्सन हो, माथिको चाहिँ वाइ हो। Y equals to C plus Y equals to 45 degree गरिदिनु न, 45 डिग्री। ल यो आयो। सी अलिकति त्यस्तो इफेक्टिभ भएन यहाँ, अब यो बराबरको तान्नुपर्छ अनि ठ्याक्कै आउँछ नि। तपाईँले कपीमा चाहिँ स्केल लाएर तान्नु। अब सेभिङ तान्नु, यस तान्नु। इन्कम जिरो हुँदाखेरि सेभिङ भनेको -20, माइनसको 40मा छ होइन, -40 यहाँ हालिदिउँ। 100 हुँदाखेरि कति छ? -20 छ, -20। 200 हुँदाखेरि 0 छ, 300 हुँदाखेरि 20 छ, 400 हुँदाखेरि 40 छ। ल यसरी तानिदिनु यो भनेको सेभिङ। ल ग्राफमा यसरी बनाइदिने है त। अनि यो यस्तो स्याडेड लगाइदिनु। ल यो माथिको सीसी कन्जम्सनलाई लाइन, why भनेको इन्कम। ल ग्राफमा बनाउनु भनेको छ, एक ग्राफमा देखाइदिने, एक्सप्लेन गर्नु केही भनेको छैन। त्यस पछाडि ग्राफ बनाउनु भन्यो। अब derive linear consumption and saving function, consumption र सेभिङ फङ्सन निकाल्नु भनौँ, कन्जम्सन र सेभिङ फङ्सन निकाल्नु भनौँ है। सी नम्बरमा consumption function C equals to के हुन्छ? A plus BY, where B equals to MPC हो। एमपिसी भनेको delta Y, sorry delta C divide by delta Y, delta C divide by delta Y हुन्छ। ओके, अब ए भनेको अटोनोमस कन्जम्सन, अटोनोमस कन्जम्सन भनेको इन्कम जिरो हुँदाखेरि भएको कन्जम्सन, इन्कम जिरो हुँदाखेरि भएको कन्जम्सन, इन्कम जिरो हुँदाखेरि कन्जम्सन कति छ? 40 छ हो। इन्कम जिरो हुँदाखेरि जति कन्जम्सन छ त्यही अटोनोमस कन्जम्सन 40 छ, अटोनोमस कन्जम्सन 40 छ।
त्यस पछाडि अर्को हामी अर्को के भन्दै थियौँ, अब बी निकाल्नु पर्यो हामीलाई। बी भनेको delta C divide by delta Y, कन्जम्सनमा आएको चेन्ज डिभाइड बाई इन्कममा आएको चेन्ज। हेर्नु त, कन्जम्सनमा हरेक ठाउँमा कतिले चेन्ज भएको छ, 80ले चेन्ज आएको छ। इन्कममा हरेक ठाउँमा 100ले चेन्ज आएको छ हो, 80 बाई 100 हो, यो भनेको 0.8 हो। ल त्यसो भएदेखि इक्वल्स टु अब यही इक्वेसनमा हालिदिने, यो चाहिँ मैले वेयर भनेर यता लेखेको है, यो वेयर भनेर वर्किङ नोट हो यो। ल ए प्लस बिवाई, ए भनेको कति रहेछ 40 प्लस बिवाई भनेको, बी भनेको कति रहेछ एमबिसी हो 0.8, 0.8 वाई। ल एन्सर यति हो। ल कन्जम्सन फङ्सन भनेको 40 प्लस 0.8 वाई हो। अब सेभिङ फङ्सन, सेभिङ फङ्सनको के छ भन्नु त, यस इक्वल्स टु के छ, ए प्लस बिवाई नै हो, त्यहाँ माइनस त अटोमेटिक आउँछ, ए प्लस बिवाई हो। वेयर ए भनेको अटोनोमस सेभिङ, अटोनोमस सेभिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन्कम जिरो हुँदाखेरि भएको सेभिङ हो। इन्कम जिरो हुँदाखेरि सेभिङ कति छ, -40 छ, त्यही भएर एक ठाउँमा तपाईँको -40 हुन्छ। अब बी भनेको चाहिँ एमपिएस हो, यस फेरि के अरे कन्जम्सन फङ्सनमा चाहिँ बी भनेको हो MPC, marginal propensity to consumption हो भने यतापट्टि सेभिङमा चाहिँ तपाईँको के अरे के हुन्छ, बी भनेको MPS, marginal propensity to saving हुन्छ। यो भनेको delta S divide by delta Y. Delta S हरेक ठाउँमा सेभिङ कतिले चेन्ज भएको छ भन्नुहोस् त, 20ले। अनि डेल्टा why भनेको तपाईँको कति आउँछ, 100 छ, इक्वल टु 0.2। अर एमपिएस निकाल्ने, बी भनेको एमपिएस हो, यहाँ एमपिएस भनेको 1 माइनस एमपिसी गर्दा पनि भयो, 1 माइनस 0.8, एमपिसी त हाम्रो माथि 0.8 आएको छ नि त यहाँ, जुन तरिकाले निकाल्दा पनि भयो है त, सुरुको तरिकाले निकाल्दा पनि भयो। बी र एमपिएस एउटै हो। कन्जम्सन फङ्सनको लागि बी भनेको एमपिसी, सेभिङ फङ्सनको लागि बी भनेको एमपिएस हो। गर्दाखेरि अब भ्याल्यु हालिदिनुहोस्, ए भनेको -40 प्लस बी भनेको 0.2 why answer. बुझिबक्सनुभयो महाराज महारानी? यतिको बुझाएपछि त नबुझ्ने त कहीँ पनि छैन होला भन्ने मेरो चाहिँ दृष्टिकोण हो है। फेरि ल अकाउन्टको टाइम भइसकेछ। अब तपाईँले यस्तै के गर्नु भने मैले अर्को क्वेसन दिएको थिएँ, यो 2080को पार्सियल भन्दा पछाडि अर्को 2080को क्वेसन छ कि क्या र, 80को पार्सियल भन्दा पछाडि अर्को 2080को क्वेसन छ। सेम यो अहिले हामीले हिसाब गरे जस्तै क्वेसन छ। एउटा derive consumption and saving function, consumption र सेभिङ फङ्सनलाई लिनियर डिराइभ भनेको यसको फङ्सन निकाल्नु भनेको छ। त्यस पछाडि वाइडिसीलाई चाहिँ हामीले proposition of psychological law of कन्जम्सनको 3 प्रोपोजिसनलाई तपाईँले ग्राफमा देखाउनु भनेको छ। ग्राफमा देखाएर तपाईँले 3 प्रोपोजिसन व्याख्या गर्नु भनेको छ। ए 2080को एमा तपाईँले यो कन्जम्सन र सेभिङको फङ्सन अहिले निकाले जस्तै निकाल्ने, लास्टमा निकाले जस्तै निकाल्ने। अनि 2 नम्बरमा चाहिँ वाइडी र सीलाई ग्राफमा लगाएर त्यसको 3टा प्रपोजिसन चाहिँ व्याख्या गर्नु भनेको छ, गर्ने तपाईँले है त। त्यो हुन्छ, गर्नुहुन्छ।